रासोपाले बहुमत ल्याएन भने सबभन्दा बढी खुसी यस देशका भ्रष्टाचारीहरू हुनेछन्। तिनलाई खुसी पार्ने होइन, तिनलाई घन्टी बजाउने हो। वर्षौंदेखि मिलेर बसेको, सद्भावमा बसेका तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धर्मका नाममा, जातका नाममा, समुदायका नाममा, सम्प्रदायका नाममा राजनीतिक रंग ओढेर, राजनीतिक रंग ओढाउन लगाएर मानिसहरू घर घर छिर्दैछन्, टोल टोल छिर्दैछन्। खबरदारी गर्नुहोला, धर्मको राजनीतिको बिउ रोपियो भने एक दिन त्यसले फल लाग्नेछ। त्यो फल कस्तो हुन्छ भन्ने कुरा संसारका विभिन्न धार्मिक द्वन्द्व भएका देशहरूलाई हेर्नुहोला। यो देशमा धर्मको राजनीति र राजनीति र सम्प्रदायलाई अलग गराएर राजनीति गर्ने र भोट बैंक बनाउने युगलाई, त्यो बिउलाई रोप्न दिनु हुँदैन, कहिल्यै पनि फल्न दिनु हुँदैन। सुधन गुरुङ नेपालको छोरो हो, गोर्खाको मात्र होइन। जन्मियो होला गोर्खामा, जन्मियो होला गोर्खामा, तर मेरो देशको छोरो हुनेछ। यो कुरा म विश्वासका साथ भन्नका लागि यो चोकमा उभिएको छु। अब आउने 21 गते भोट खसाल्ने होइन, इतिहास लेख्ने हो। इतिहास लेख्न गोर्खा तयार छ कि छैन? र देशको एउटा यस्तो सपुतसँग उभिएको छु जसले परिवर्तनको हुटहुटुई लिएर चुनावमा होमिनका लागि र परिवर्तनमा राजनीतिबाट अब आफ्नो जीवनलाई समर्पित गर्ने आँट, हिम्मत र साहस गरेको छ। सुदन गुरुङसँग उभिएको छु र मलाई यसमा गर्वको महसुस भएको छ। यहाँ कसै कसैले भनेका छन् सिंहदरबार जलायो, यो गर्यो। 23 गते गोली नचलेको भए कुनै पनि चिज चल्ने। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा केही पनि भन्नेवाला छैन, किनकि भन्ने भन्दा गर्ने दिन अब नजिक आउँदैछ, धेरै समय छैन। आफ्नो हातले इतिहास लेख्ने दिन अब धेरै दिन छैन। म आज एउटा यस्तो गोर्खाको र देशको एउटा यस्तो सपुतसँग उभिएको छु जसले परिवर्तनको हुटहुटुई लिएर चुनावमा होमिनका लागि र परिवर्तनमा राजनीतिबाट अब आफ्नो जीवनलाई समर्पित गर्ने आँट, हिम्मत र साहस गरेको छ। सुदन गुरुङसँग उभिएको छु र मलाई यसमा गर्वको महसुस भएको छ। मैले सुदन गुरुङको बारेमा केही भनिएन भने अन्याय हुन्छ। न्याय र अन्याय छुट्याउनुपर्छ। यहाँ कसै कसैले भनेका छन् सिंहदरबार जलायो, यो गर्यो। 23 गते गोली नचलेको भए कुनै पनि चिज चल्ने। स्कुल ड्रेसमा आएका ससाना बालबालिकालाई छाती र टाउकोमा चाकु गोली नहानेको भए जल्ने थिए। जुन जल्यो, जे जल्यो त्यो फेरि बन्छ, तर रित्तिएको आमाको काख अब फेरि कहिले पनि भरिन्न। सिंहदरबार हामी बनाउँछौँ, सिंहदरबार हामी बनाउँछौँ, यो कुरा पक्का छ। तर गुमेका हाम्रा भाइ बहिनीहरूको जीवन फेरि आउँदैन। तिनको सपनालाई हामीले जिउँदो बनाउनु पर्नेछ। तिनलाई जिउँदो पार्ने भनेको देखेको सुशासनको सपना मार्फत त्यही सपना पुरा गर्न यसपटक सदनमा सुदन गुरुङलाई लिएर जानुपर्नेछ। सुदन गुरुङलाई। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 25 गते प्रत्येक घरका मान्छेहरू निस्केका थिए। हो, जल्नु हुँदैन थियो। हामीले कहिल्यै गर्व गरेका छैनौँ। देशका संरचना जलेको कुरामा हामी सबैभन्दा दुखी थियौँ, तर त्योभन्दा पनि बढी दुखी हामी हाम्रा कलिला भाइ बहिनीहरूको शरीर सडकमा ढलेको, उनीहरू ढलेको देखेर हामी बढी दुखी भएका हौँ। हिंसालाई राजसभाले कहिले पनि प्राथमिकता दिँदैन, तर नागरिकले अब विद्रोह गर्दैछन्। धन्यवाद। आमाले भन्नुभएको छ देश बचाउनु। म तपाईँलाई अफवाह फैलाउनेहरूले जेसुकै भनुन्, अफवाह फैलाउनेहरूले जेसुकै भनुन्, यो देशलाई माया गर्ने देशभक्त छोरो हो सुदन गुरुङ। म यो कुराको ग्यारेन्टी गोर्खाको चोकमा उभिएर लिन सक्छु। यो देशमा प्रश्नभन्दा माथि र बाहिर कोही पनि छैन। जसलाई जसले जतिखेर जहाँ उभिएर प्रश्न गरे पनि हुन्छ। न म प्रश्नभन्दा बाहिर र माथि छु, न सुदन गुरुङ प्रश्न र भन्दा बाहिर र माथि छन्। तर त्यसभन्दा माथि देशलाई शिरमा राखेको एउटा गोर्खाको सपुत छोरोलाई यसपटक सदन लिएरै जानुपर्छ। सुदन गुरुङ सदन जाला भनेर भ्रष्टाचारीहरूको अहिलेदेखि नै जिउ कामेको छ, शरीर कामेको छ। तर हामी सुदन गुरुङलाई यसपटक सदन लिएरै जान्छौँ, जसरी पनि लिएर जान्छौँ, तपाईँको मतका आधारमा, तपाईँको बलका आधारमा। किनकि सुदनलाई मात्र जिताउनु छैन, ती कैयौँ बालबालिकाहरूलाई जिताउनु छ, तिनको न्यायलाई जिताउनु छ। सुदनलाई भोट, सुदनलाई भोट एउटा व्यक्ति जिताउनका लागि होइन, सुदनलाई भोट यो देश जिताउन, देशका जनतालाई जिताउन, गोर्खालाई जिताउनको लागि हो। त्यसकारणले गोर्खाबाट धेरैले जिते, तर गोर्खाले जितेको छैन नि। यसपटक गोर्खाले जित्छ, यसपटक सुदनले जित्छ, यसपटक तपाईहरुले जित्नुहुनेछ। त्यो सँगसँगै एलिजा गुरुङजी हुनुहुन्छ, हाम्रो समानुपातिक सांसद कता हुनुहुन्छ? समानुपातिक सांसद एलिजा गुरुङजीलाई पनि यहाँहरूले अत्यधिक मत दिनुपर्नेछ। यहाँ कहिलेकाहीँ यहाँ सुनिन्छ, काहीँ काहीँ के सुनिन्छ भने एउटा भोट समानुपातिकलाई चाहिँ एकातिर, प्रत्यक्षलाई अर्कातिर अथवा आलो पालो भन्ने मैले सुनेको छु। भोट बाँडियो भने सिट बाँडिन्छ, सिट बाँडियो भने रासोपाले बहुमत ल्याउँदैन। रासोपाले बहुमत ल्याएन भने सबभन्दा बढी खुसी यस देशका भ्रष्टाचारीहरू हुनेछन्। तिनलाई खुसी पार्ने होइन, तिनलाई घन्टी बजाउने हो। अब अन्तिम कुरा भन्छु, अन्तिम कुरा, वर्षौंदेखि मिलेर बसेको सद्भावमा बसेका तपाई हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धर्मका नाममा, जातका नाममा, समुदायका नाममा, सम्प्रदायका नाममा राजनीतिक रंग ओढेर, राजनीतिक रंग ओढाउन लगाएर मानिसहरू घर घर छिर्दैछन्, टोल टोल छिर्दैछन्। खबरदारी गर्नुहोला, होसियार रहनुहोला, किनभने चुनाव आउँछ जान्छ, तर तपाई हाम्रो सद्भाव आजको सद्भाव होइन, एक युगदेखिको सद्भाव हो। म एउटा ग्यारेन्टी रासोपा सभापतिका हिसाबले गर्न चाहन्छु, मेरो धर्म एउटै हो कि म धर्मका नाममा राजनीति गर्दिनँ। धर्मका नाममा राजनीति गर्नेलाई, जातका नाममा, धर्मका नाममा राजनीति गर्ने, विभेद गर्ने युगलाई हामीले अन्त्य गर्नुपर्नेछ। किनभने जब उनीहरूले सिङ्गो देशको मन जित्न सकेका छैनन्, त्यसपछि केही जाति, केही समुदाय, केही क्षेत्रभित्र गएर क्षेत्रगत, जातीय र धार्मिक राजनीतिको बिउ रोप्दैछन्। म तपाईहरुलाई छातीमा हात राखेर भन्न चाहन्छु, धर्मको राजनीतिको बिउ रोपियो भने एक दिन त्यसले फल लाग्नेछ। त्यो फल कस्तो हुन्छ भन्ने कुरा संसारका विभिन्न धार्मिक द्वन्द्व भएका देशहरूलाई हेर्नुहोला। यो देशमा धर्मको राजनीति र राजनीति र सम्प्रदायलाई अलग गराएर राजनीति गर्ने र भोट बैंक बनाउने युगलाई, त्यो बिउलाई रोप्न दिनु हुँदैन, पहिले पनि फल्न दिनु हुँदैन। त्यसैले म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु, रासोपा स्पष्ट छ। हामीले हाम्रो अवधारणा भनेका छौँ, वर्षौंदेखि चल्दै आएको, हुँदै आएको वैदिक सनातन संस्कृति सभ्यताको जगेर्ना र संरक्षण गर्दै हरेक धर्मावलम्बी, हरेक जनजातिहरूको रक्षा, सम्वर्धन, सम्मान हाम्रो नीति हो। हामी यसमा विश्वास गर्छौँ। कसैले पनि त्रसित र भयभीत हुनु पर्दैन, कसैले पनि कसैमाथि दमन गर्नु हुँदैन, कुनै पनि किसिमको विभेद रासोपाले गर्ने छैन। त्यसैले जातीय राजनीति, धार्मिक राजनीति, क्षेत्रीय राजनीतिबाट अब हामी माथि उठेर नेपालको राजनीति गर्नेछौँ। किनकि सुधन गुरुङ नेपालको छोरो हो, गोर्खाको मात्र होइन। जन्मियो होला गोर्खामा, जन्मियो होला गोर्खामा, तर देशको छोरो हुनेछ। यो कुरा म विश्वासका साथ भन्नका लागि यो चोकमा उभिएको छु। हस्, बाँकी अब तपाईहरुले मतपत्रमा देखाउनु पर्नेछ। यहाँ त देखिएको छ आँखा आँखामा, मन मनमा। अबको मतपत्रमा अब आउने 21 गते भोट खसाल्ने होइन, इतिहास लेख्ने हो। इतिहास लेख्न गोर्खा तयार छ कि छैन? छ भने हामी पनि तयार छौँ। 5 वर्षको स्थायी सरकार दिनुहोला, हामी सुशासनको नयाँ जग बसालेर आउनेछौँ। हस्, सबैको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।